र यो चाहिँ रोपवे जुन चाहिँ 18 करोडको माथिबाट ऊ माथि गिद्धेको छेडीबाट सुरु भएर यहाँ ल्यान्डिङ, यहाँ चाहिँ म आउनु पाएको थिइनँ, आज यहाँ आउने मौका पाएँ। अनि यो चाहिँ मसिन्सहरू हो, यो सबै मसिन्सहरू हो, यो सबै हाम्रो ट्याक्सको पैसा हो। 18 करोड 2014मै भएको कुरा हो यो, होइन? तबदेखिको अहिलेसम्म पनि यो गरेको छैन। हामीले माथि गएर सोद्धाखेरि खोज्दाखेरि, हामीले अलिकति हङ्गामा गर्दाखेरि चाहिँ हामीले आरटिआई पनि गरेको थिएँ। उनीहरूले चाहिँ टेन्डर हाल्यो नयाँ नयाँ। टेन्डरसँग हामीलाई मतलब छैन नि। यो त 2014मा त्यति बेलाको कस्टको हिसाबले, त्यति बेलाको जुन प्रकारको मार्केट रेटको हिसाबले त्यतिको भ्यालुएसन लाएर चाहिँ यो पारेको। अब 2026 लागिसक्यो। अब यो दामको चिजको दामहरू पनि बढ्यो भनेर भन्दैछ, होइन? त्यो हामीलाई मतलब छैन। त्यो टाइममा चाहिँ तपाईँहरूले किन काम कम्प्लिसन गर्नु भएन? हामीलाई चाहिँ त्यो कुरा छ। यो सबै हाम्रो यो ट्याक्सको पैसाहरूले चाहिँ तपाईँहरूले आज यो यस्तो हेर्नुहोस् त, यो सुभाष घिसिङज्यूको टाइममै भएको बन्नेको पार्क हो। यहाँनिर दुईवटा ठुल्ठुलो झिलहरू छ। यहाँनिर यदि यहाँनिर रोपवे भइदिएको भएदेखिको आज यहाँ कति इम्प्लोइमेन्ट बढ्ने थियो, यहाँको मान्छेहरूको कति उयो बढ्ने थियो, होइन? मान्छेको आफ्नै हिसाब किताब हुने थियो, यहाँनिरको दोकानहरू बढ्ने थियो, होमस्टेजहरू बढ्नु थियो। तपाईँहरू मात्रै खाएको खाएकै, तपाईँहरूको एक रुपियाँ पैसा नभएको मान्छेको होमस्टेदेखिको लिएर ठुल्ठुलो गाडी घोडादेखिको लिएर दुनियाँभरको चिज छ। म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, अस्ति हामीले भनेको थियो नि, माथिबाट हाम्रो इन्जिनियर, प्रोजेक्ट इन्जिनियरले भन्नुभएको थियो, प्रोजेक्ट म्यानेजर अफ the रोपवेले भन्नुभएको थियो कि सबै सामान आएको। यो चाहिँ ल्यान्डिङ हो यहाँ। अनि यहाँनिर हेर्नुहोस्, बगीहरू पनि छ। यो पुरानो स्टाइलको बगी, त्यहाँदेखिको यो नयाँ, अहिले नयाँ तरिकाले चलिएको बगी। हेर्नुहोस्, हाम्रो ट्याक्सको पैसाले हेर्नुहोस्, यसरी फ्याँकेको छ मन परी। अब यो पार्ट्समा हामी कसरी आफ्नो जिन्दगीलाई भरोसा गर्नु? यो तारहरूमा हो, यो तारहरूमा। यो हेर्नुहोस्, लु लु हेर्नुहोस् त, यो सबै हाम्रो ट्याक्सको पैसा। हेर्नु न, कति चाहिँ मन दुख्छ हामीलाई, कति अन्याय अत्याचार। हाम्रो युवाहरू काम नपाएर बाहिर देश गएको गएकै, खाडी देशहरू गएको गएकै, होइन? हाम्रो मान्छेहरू भोका भोकै, काम धन्दा छैन, केही छैन। यहाँ हेर्नुहोस् त, किन ल्याउनु यो अन्त? तपाईँको घरको पैसाले त ल्याएको होइन होला। तपाईँको होमस्टे होटेलहरू त फाइभ स्टारहरू त ठुल्ठुलो भइसक्यो। लु हेर्नुहोस् यो तपाईँहरूले, लु हेर्नुहोस्, यहाँ कन्टेनर भरि, यो कन्टेनर पनि छ। यो कन्टेनरमा पनि के के होला भित्र, के को लागि ल्याएको होला? यो त फ्रीमा आएन होला यो सामानहरू त। यो सामानहरू आएको चाहिँ सरकारी प्रोजेक्ट। अब तपाईँहरूले, हामीले आरटिआई गरेका छौँ, त्यो आरटिआईको हिसाबले तपाईँहरूले चाहिँ रिप्लाई दिनुभएको छ, घुमाएर दिनुभएको छ गोलमटोल। त्यो रिप्लाई चाहिँ हामीसँग हुँदैन ट्याक्कै। लु हेर्नुहोस् यो ल्यान्डिङ। अब यसमा चाहिँ मान्छे चढ्यो भने चाहिँ के होला त? तपाईँहरूले त्यो सबै हटाउनुपर्छ, आएर नयाँ प्लान्ट लाउनुपर्छ यहाँ सबै सबै यहाँनिर नयाँ प्लान्ट तपाईँहरूले लगाएर यो डोरीदेखिको सबै। हामीलाई मतलब छैन। त्यति बेला 16 करोड थियो, अहिले 18 करोड थियो, अहिले 100 करोड हुन्छ, हामीलाई मतलब छैन। हाम्रो काम हामीलाई चाहियो, नभए चाहिँ जेल जानुलाई चाहिँ तपाईँहरू त्यहाँ तयारी हुनुहोस्। छोड्दिनँ हामी, छोड्दै छोड्दिनँ। अन्त तपाईँहरूलाई हेर्नुहोस् न, लु लु हेर्नुहोस् त, लु हेर्नुहोस् तपाईँहरू, लु यहाँ हेर्नु न, लु के को इक्विपमेन्ट्स, यो मसिनरिज पार्ट्स। यहाँ हेर्नुहोस् वायर्स, त्यो रोपवेको वायर्स हो। यहाँ हेर्नुहोस्, यो माथिको अस्ति मैले तपाईँहरूलाई देखाएको चाहिँ माथिको थियो, यो चाहिँ अहिले यहाँ म तलबाट देखाउँदैछु हो। डेट अफ कमेन्समेन्ट भन्ने चाहिँ 26/8/14 हो। त्यसको चाहिँ विदिन 2 इयर्सभित्रमा तपाईँहरूले सकिसक्नु पर्यो एटलिस्ट। अनि 16 करोडको प्रोजेक्ट भनेर भन्दैछ। ऊ जिटिए अरे, जिटिए खरसाङ इन्जिनियरिङ डिभिजन हो यो। लु तपाईँहरू इन्जिनियर साहबहरू सोच्नुहोस्, तपाईँहरूले अस्ति त्यो एउटा फेक टेन्डर पनि गरिहिँड्नु भएको छ, टेन्डर गरेर हालेको थियो होइन, नयाँ टेन्डर मागेको थियो, इन्भाइट गरेको थियो। हामी चाहिँ जान्दिनँ, हामीलाई चाहिँ रोपवे चाहियो है। लु तपाईँहरूको रिप्लाई हामीले बुझेको छौँ, आरटिआई रिप्लाई पुरै बुझेको छौँ, हिसाब किताब चाहिँ हुन्छ है। लु यहाँ हेर्नुहोस् यो तारहरू, अस्ति प्रोजेक्ट म्यानेजरले भन्नुहुँदै थियो नि तारहरू आइसकेको छ। यो रोपवेको यो तान्ने क्या त, यो रोपवेमा यसमा ट्रली हिँड्ने तारहरू, यो ट्रली हिँड्ने तार सबै रस्ट लागिसकेको छ हेर्नु त, सबै रस्ट लागिसकेको छ। अब यसमा पनि हामी बोलेन भने चाहिँ को बोल्छ? लु हेर्नुहोस्, लु लु यो ट्रलीहरूको यो अवस्था हेर्नु न, यो मानेको पत्ता फलिरहेको छ यहाँ डल्लै। लु यो स्थिति छ है। करप्सनको लेभल चाहिँ हाम्रो पहाडले छर्लङ्ग बुझ्नुहोस् भनेर चाहिँ म हमेसा रहन्छ मेरोबाट। र अहिले म इलेक्सन भएर मात्रै काम गरेको होइन, इलेक्सन होस् कि नहोस् म यत्तिकै हो, तपाईँहरूलाई चाहिँ म त्यसै छोड्दिनँ है, यति चाहिँ ध्यान राख्नुहोस्।